सम्पूर्णमा मेरो नमस्कार। म अमृत बुढा हजुरहरूमा चाहिँ फेरि पनि न्यू भ्लग लिएर आइसकेको छु। आज म विशेष गरी चाहिँ सुर्खेतमा रहेको प्रसिद्ध स्थल चाहिँ काक्रेबिहार मन्दिरमा आएको थिएँ। यहाँनिर चाहिँ हाम्रो यो मन्दिरको चाहिँ रेखदेख गर्ने चाहिँ उहाँलाई भेटेँ, अङ्कललाई चाहिँ। अङ्कलसँग म चाहिँ सानो गफ गर्नेछु। अङ्कल, हजुरको नाम के हो?
हजुर, मेरो नाम सुरत बहादुर रावल।
सुरत बहादुर। यो मन्दिरमा हजुरले चाहिँ रेखदेख गर्न लागेको कति समय भयो?
लगभग 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर।
यो मन्दिर कसरी चाहिँ उत्पत्ति भयो होला हजुरलाई थाहा पाए अनुसार चाहिँ?
अब यो उत्पत्ति भन्नाले पनि यसको चाहिँ नि यो
हजुर।
यसको तथ्यगत लिखित प्रमाण छैन।
हजुर।
नभए तापनि अहिलेका इतिहासविदहरूको चाहिँ अनुसन्धान अनुमानमा यो 13औँ शताब्दी अथवा 1325तिर जुम्ला सिजा साम्राज्यका राजा अशोक चल्ल महायानी बौद्ध धर्मावलम्बी थिए।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर हजुर। हजुर हजुर हजुर
तिनी राजाकै शासनकालमा यो मन्दिर, यो बिहार निर्माण भएको भन्ने भनाइ छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यसपछि यो 1890 को भूकम्पले भत्किएको अनुमान यो भग्नावशेष थियो।
हजुर हजुर हजुर। हजुर हजुर।
2057 साल फागुन 11 गतेदेखि नेपाल सरकारले यसको उत्खनन गरेर, पुरातत्व विभागले उत्खनन गरेर पुनर्निर्माण कार्य सुरु गर्यो।
हजुर। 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 ए हजुर। हजुर।
अब निर्माण कार्य अन्तिम चरणमा छ।
हजुर। हजुर।
यो मन्दिरको भित्री पिलरदेखि माथि लास्ट गजुरसम्म 43.35 सेन्टिमिटर छ हाइट यसको।
हजुर। हजुर। हजुर हजुर। यो हाइट होइन? हजुर हजुर।
यस मन्दिरमा सजाइएका प्रस्तर मूर्ति सङ्ख्या 2028वटा गणना भएको छ।
हजुर। हजुर हजुर हजुर। 2028।
हजुर हजुर।
हजुर, मूर्तिहरू। हजुर।
अब यो चाहिँ यसको बारेमा त्यो हो, यसको लिखित तथ्यगत प्रमाण छैन।
हजुर। हजुर। यो मन्दिर चाहिँ के अहिले चाहिँ जे होस् आउँदाखेरि पनि सफा सुग्घर चाहिँ एकदम राम्रो भएछ नि व्यवस्थापनको हिसाबले।
हजुर
2072 सालको चाहिँ यो पछि त्यतिखेर चाहिँ आउँदाखेरि चाहिँ पुरै पुरै भत्केको थियो नि त यो चाहिँ।
हजुर हजुर, निर्माण थियो।
त्यो चाहिँ कहिले बनाएर चाहिँ यो चाहिँ सक्सेस भयो चाहिँ?
यो लगभग 4-5 वर्ष जति भयो होला यो खडा भएको।
यो चाहिँ अहिले चाहिँ खराब भएको है, राम्रो तरिका बनायो।
यो अब बिस्तारै हुँदै
समितिहरू छन् कि यो चाहिँ व्यवस्थापनमा चाहिँ हजुरहरूले कस्तो छ यो?
यसको समिति छैन। यो चाहिँ यो निर्माण चाहिँ पुरातत्व विभागले गरिरहेछ।
हजुर। हजुर।
अन्य कामहरू चाहिँ अहिले स्थानीय सरकार अथवा स्थानीय सरकारले पनि गरिरहेका छन्।
हजुर। हजुर।
प्लेट सिलेट बिछाउने कामहरू पनि केही।
ए हजुर हजुर। ए हजुर।
अनि यो बाहिर साइड छ नि, यो आधी किलोमिटरको
हजुर। हजुर।
राउन्डिङ यो बाहिरबाट हो, त्यहाँ पनि चाहिँ अहिले बनायो, यो पत्थर बिछाएको।
हजुर। हजुर हजुर।
यो बिस्तारै हुँदैछ सबै क्रमशः।
यो मन्दिरमा चाहिँ के मान्छेहरू आउनको मेन के हो कारण चाहिँ, रिजन चाहिँ यो मन्दिरमा चाहिँ आस्था के छ मान्छेको?
यसमा आस्था, यसको आस्था चाहिँ नि पुरातत्विक पुरानो कलाहरू हेर्ने।
हजुर।
अब यस मन्दिरको चाहिँ नि अब यति नेपाल अधिराज्यमा यस्तो किसिमको यत्रो मन्दिर छैन, हुन त होला नि, तर चाहिँ नि यस्तो किसिमको छैन।
हजुर हजुर, पुरानो कलाहरू। हजुर। हजुर। हजुर हजुर, छैन छैन पर। हजुर। हो,
त्यो भएको कारणले चाहिँ नि यसरी चाहिँ नि मान्छेहरू चाहिँ नि आउँछन्।
मान्छेहरू आउँछन् होइन, आन्तरिक तथा बाह्य पर्यटक पनि आउँछन् होइन।
हजुर हजुर हजुर।
ए त्यही त। हजुरको घर चाहिँ कतानिर पर्छ?
मेरो घर यो माथि मङ्गलगढी जुन तल पर्छ।
मङ्गलबार सधैँ आउनुहुन्छ कि हजुर चाहिँ?
हजुर। म सधैँ बिहान आउँछु, बिहान 6 बजे आउँछु, 7 बजे यहाँ खोल्छु।
हजुर। हजुर।
अहिले बेलुका अब तपाईँहरूलाई यहाँबाट बाहिर आउनु भयो गराएपछि त्यसपछि ताला लगाएर जान्छु।
हजुर। हजुर। ए हो र, हजुर नै हो होइन सञ्चालक चाहिँ यहाँ?
यहाँ बस्ने। हजुर हजुर। सञ्चालक भन्नाले रेखदेख गर्ने
मन्दिरको चाहिँ कोही मान्छे छ कि नै? मन्दिरको कोही पुजारी चाहिँ?
नै छैन, पुजारी राखेको छैन।
पुजारी छैन होइन? यो मन्दिरमा पुजारी पनि गर्न मिल्छ कि मिल्दैन राख्न चाहिँ?
अब यो पुरातत्वले चाहिँ नि अब गर्ने कुरो अहिलेसम्म त्यस्तो किसिमको केही कुरो भएको छैन।
हजुर। हजुर हजुर। ए त्यो चाहिँ हो होइन।
हजुर हजुर।
त्यही त, यो मन्दिर जे होस् अरूभन्दा पनि फरक छ कि अरूभन्दा पनि सुर्खेतमा पनि जङ्गलको बिचमा हजुरले चाहिँ आउँदाखेरि पनि के सधैँ चाहिँ केमा चाहिँ आउनुहुन्छ यहाँ चाहिँ?
अब म
हिँडेर आउँदाखेरि यहाँ आउँदा समय कति लाग्छ हजुरलाई?
समय मलाई लाग्छ।
हुन्छ होइन हिँडेर पनि। त्यही त, हजुरलाई चाहिँ यहाँबाट चाहिँ के यहाँबाट चाहिँ हजुरलाई चाहिँ केही छ कि पारिश्रमिक भन्न मिल्छ कि नै?
ए पारिश्रमिक उसले नगर मिल्छ, नगरपालिकाले दिन्छ। त्यहाँदेखि यसो चिया पानीहरू यसो अब
हजुर, नगरपालिका कति जति दिन्छ त हजुरलाई चाहिँ पारिश्रमिक?
पारिश्रमिक त अहिले चाहिँ खासै त के त्यही 10-12 हजार रुपियाँ चाहिँ।
हजुर
अब यहाँ 5-6 जना कर्मचारी छन्, कोही कसैले टिकट काट्छन्, कसै टिकट हो।
हजुर हजुर। टिकट हामीले पनि काटेको दिन्छ कि गाउँपालिकाले दिन्छ कि यहीँबाट आउँछ नगरपालिकाले?
यो चाहिँ यो नगरपालिकाले हाल्छ, वडा र खातामै हाल्छ।
कस्तो छ? नगरपालिकाले खातामै हाल्छ? ए हजुरको पनि खाता खोलेको छन् होला, त्यही खातामै हाल्छ।
हामी भएका कर्मचारीको सबै खाता खोलेको छ, त्यही नै हो।
हजुर। ए हजुर हजुर। ए जस
अब पैसाको भन्दा पनि यसो चाहिँ नि काम गरौँ, अब टाइम पास गरौँ, टाइम पास पनि आउँछन्।
हजुर हजुर। केबाट बने हो यो मन्दिर चाहिँ?
यो सबै ढुङ्गै ढुङ्गा हो, हजुर, माटो होइन।
ढुङ्गै ढुङ्गाले हो, माटोबाट होइन र?
यो चित्रकारहरूले पनि के कतिसम्म मिहिनेत गरेको छन् होला के यो त्यही त ढुङ्गैको भनेपछि त अब हजुर
ढुङ्गै। यो त मेहनत अब यो अन्दाजै गर्न सकिँदैन। यो कति अब त्यतिखेरको त्यो बेलाका मान्छेहरू कति अगाडि रहेछन्, कति मेहनती रहेछन् भन्ने कुरो यसले बताउँछ के, यसले बताउँछ।
हजुर हजुर त्यही त आमामा हजुर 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 हजुर
हेरिबस्यो यो खालि ढुङ्गा एउटै छैन। अनि यो त्यो अब त्यो इतिहासविदको अनुमानमा राजा अशोक चल्लको चाहिँ जम्मा 22 वर्षको चाहिँ कार्यकाल हो।
हजुर हजुर
त्यो अब उनकै पालामा तयार भएको भएपछि 22 वर्षमा यो को अवधिमा यो
हजुर। सुरु चाहिँ कहिले भयो होला लगभग हजुरलाई थाहा भए अनुसार?
अब त्यो अब झन् त्यही इतिहासविदले लेखेअनुसार 1325 भनेको छ, डेट यो डेट भनेर चाहिँ लेखेको छैन।
हजुर हजुर 1325। ए 1325 भने
1325तिर निर्माण गरेको भने ऊ त्यस्तै त्यसै अब यसको तथ्यगत ऊ छैन।
ओ हजुर
अब कसैले भन्छन् जुम्लाका राजा जाने नागराजका सन्तान रिपु मल्लको पालामा निर्माण भएको भन्ने पनि भन्छन्।
हजुर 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 हो एकदम एकदम।
यो लिखित नभए हुनाले अब यस्तै गफ गर्ने बाटो।
ए जे होस् यहाँको बारेमा हजुरलाई
हजुर
सारै कुराहरू क्या सबै कुराहरू चाहिँ एकमुष्ट थाहा रहेछ।
हजुर
यति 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 कुराहरू भन्नुभयो हजुरले, धेरै कुराहरू भन्नुभयो।
हजुर।
र अब अन्तिममा चाहिँ यो ठाउँमा मान्छेहरूलाई के पर्यटकलाई चाहिँ घुम्न चाहिँ आउनु कसरी भने के कारणले चाहिँ यहाँ घुम्न आउनुहोस् भन्नुहुन्छ हजुर चाहिँ मुख्य गरेर?
ए हामीहरू यो ऐतिहासिक पुरातात्विक चिज अब चाहिँ पुरानो चिजहरू चाहिँ हेर्न लागि चाहिँ अब यहाँ सुर्खेतमा आएका चाहिँ बाह्य चाहिँ स्थान आफ्नै देशभित्रका धेरैजसो पर्यटकहरू चाहिँ अब बोलाउनुभन्दा पनि आफै अब यसको चाहिँ अहिले त फेसबुकको ऊ छ यताउता यो हेरेर पनि टिकटक भारत इन्डियाको चाहिँ बहराइच लखनऊ उतातिरबाट पनि फाटाफुट्टा आइरहन्छन्।
हजुर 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 फेसबुक, टिकटक, युट्युब।
अनि बाहिर विदेशीहरू त कोही कोही नेपालीहरूसँग लागेर आउँछन्, नत्र उनीहरूलाई त्यो थाहा छैन।
हजुर
यो अब यो चाहिँ नि विश्व सम्पदा सूचीमा सायद चाहिँ पहल भएर होला।
हजुर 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 पहल भइरहेको हो
विश्व सम्पदा सूचीमा भयो भने त नक्सैमा हेरेर आउँछन् उनीहरू, आउँछन्।
एकदम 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 एकदम।
अब त्यो भइसकेको छैन होला सायद, यो निर्माण छ अझै।
हजुर ए एकदम
यसको बाह्य चाहिँ यो केही कुराहरू धेरै कुराहरू बनाउन बाँकी छ। अब यो त अहिले त खडा मात्रै भयो यो, अब यसको व्यवस्थापन गर्न धेरै बाँकी छ अझै।
हजुर हजुर हजुर। यहाँनिर चाहिँ हजुरको कति नम्बर चाहिँ वडा पर्छ चाहिँ यो चाहिँ?
यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 मा पर्छ। हजुर हजुर।
वडा नम्बर 9 मा पर्छ होइन यो चाहिँ? यो वन छ नि, यो चाहिँ वन त चाहिँ कसको वन हो यो चाहिँ?
यो होइन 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 होइन, यो राष्ट्रिय संरक्षित जङ्गल, नेपालको सबैभन्दा पहिलो र सानो राष्ट्रिय संरक्षित जङ्गल यो चाहिँ
सामुदायिक हो कि निजी हो कि कस्तो वन हो यो चाहिँ? यो चाहिँ राष्ट्रिय हजुर ए राष्ट्रिय संरक्षण भन्नाले ऊ कसले गर्ने चाहिँ यो चाहिँ?
यो वन डिभिजन उसको निगरानीमा हुन्छ यो।
समुदायले ए वन डिभिजन। यहाँभित्रको वनलाई चाहिँ अब रुखहरू काट्न सार्न पाइँदैन होला।
नै नै त्यसलाई छुनै पाइँदैन। अब यो गाछ छ नि यो, अब यसलाई चाहिँ काट्न पाइँदैन।
ए हजुर हजुर काट्नै पाइएन। काट्नु परेपछि के गर्छन् यहाँभित्र चाहिँ?
काट्नु अब वनबाट अब सम्बन्धित उसले चाहिँ यसो नै मिल्दैन, केही गर्न मिल्दैन,
काट्नु परे वनबाटै हजुर घाँस दाउरा त गर्न मिल्छ होला, घाँस दाउरा पनि गर्न मिल्दैन? ए यहाँभित्र केही पनि गर्न मिल्दैन होइन?
केही मिल्दैन। हजुर,
ए जे होस् हजुरसँग यति धेरै कुरा गरेर मलाई एकदम खुसी लाग्यो चाहिँ। जे होस् हजुर चाहिँ सात हजुर त्यसो भने घरबाट लगभग कति बजी आउनुहुन्छ यहाँ?
यहाँ 7 बजे आएर खोल्छु दोकान।
7 बजे खोलेर चाहिँ फेरि उतै घरमा गएर खाना खानुहुन्छ कि खाना यतै चाहिँ यतै मिलाउनुहुन्छ?
नै नै होइन, खाना यतै आउँछ। अब त आफूले मिलाउने कुरो हो।
जे होस् मलाई चाहिँ हजुरसँग चाहिँ यति धेरै गफ गरेर चाहिँ यताको बारेमा भन्नुभएर क्या साह्रै खुसी लाग्यो क्या हजुरलाई चाहिँ।
हजुर हजुर, अब मैले पनि
मेरो नाम चाहिँ अमृत बुढा हो। यदि म पनि यो भिडियो छ नि, यो भिडियो अङ्कल, यो भिडियो कस्तो कि म चाहिँ युट्युबमा राख्छु कि युट्युबमा राख्दा फरक पर्छ कि पर्दैन यो बारेमा गफ गरेको चाहिँ युट्युबमा चाहिँ?
हजुर हजुर। ए पर्दैन पर्दैन पर्दैन।
जे होस् हजुरको यत्रो जे होस् मलाई एकदम खुसी लाग्यो चाहिँ हजुरहरूले पनि चाहिँ अब हामीले यो के हो भन्दाखेरि युट्युब टिकटक अहिलेको जमानामा भनेको त फेसबुकहरू इन्स्टाहरू चाहिँ हाल्यो भने सोसियल मिडियामा मान्छेहरूले पनि झनै प्रचार हुन्छ।
ल ठिक छ। अनि हजुरहरू पनि प्रचार प्रसार गरिदिनु होला होइन? हजुर हजुर, हुन्छ।
एउटा मान्छे अर्को अर्को मान्छे म पनि चाहिँ यहाँतिर जब गर्दैन कि झापा इलामतिर जब गर्छु।
हो, पूर्व पूर्व।
इलाम भनेको त यहाँ होइन नि, पूर्वको पूर्व इलाम चिया। इलाममा मलाई सबैले चिन्छन् क्या, त्यहाँको मान्छे इलाममै म चाहिँ प्रायः उहरूसँग साथीहरू के इलामको मान्छेहरूले पनि हेर्छन् यस्तो यस्तो मन्दिर रहेछ काँक्रेबिहार भन्ने, यस्तो ठाउँमा घुम्न हामी पनि भयो भने जान पाउँदा भन्ने उनीहरूको पनि मनमा हुन्छ नि त।
ए हजुर हजुर हजुर।
जे होस् धेरै खुसी लाग्यो चाहिँ। अन्तिममा अब योभन्दा बढी पनि भिडियो बनायो भने पनि अब धेरै हुन्छ, लामो हुन्छ चाहिँ। अन्तिममा चाहिँ भिडियोमा चाहिँ अन्तिममा हजुरहरूले चाहिँ यो भिडियो हेर्ने जतिलाई चाहिँ केही भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ यो आउनुहोस्।
अब यो भिडियो हेर्ने सबै महानुभावहरूलाई के भन्छु भने म यो 13औँ शताब्दीको चाहिँ यो बिहार
हजुर
हेर्न जीवनमा एकचोटि चाहिँ हेर्नै पर्छ।
हजुर हजुर।
सुर्खेत आएको टाइममा काम विशेषले आए पनि एक बाजी चाहिँ हेरेर जानु होला। यो आफ्नो आफ्नो यो 4 किलोमिटर, धेरै टाढा पनि छैन, गाडी आउँछ, आउनु होला, हेर्नु होला, हेर्नै पर्छ।
मङ्गलगढी चोकबाट यहाँ आउन समय कति लाग्छ? 4 किलो। हजुर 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 हजुर
आफ्नो देशको भित्रको चाहिँ यो पुरानो ऐतिहासिक पुरातात्विक चिज हो।
हजुर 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 हजुर।
यही हो मेरो चाहिँ
सुझाव
सुझाव।
यति हो।
हजुर, होइन।
ल अन्तिममा चाहिँ हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अन्तिममा चाहिँ बेल आइकन बटन अनिवार्य चाहिँ थिच्नु होला साथीहरू। अन्तिममा ल guys, okay, let's go, see you soon.